नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र मानिया। आजको संवादमा हामीसँग नेपाली कङ्ग्रेसका प्रवक्ता युवा नेता विश्वप्रकाश शर्मा हुनुहुन्छ। सन्दर्भ प्रतिपक्षको भूमिकामा कङ्ग्रेस कहाँ चुकिरहेको छ, सरकारमाथि आरोप लगाउँदै गर्दा सत्तारूढ घटकमाथि आक्रामक रूपमा प्रस्तुत हुँदै गर्दा प्रतिपक्षले खेल्नुपर्ने भूमिका र जिम्मेवार राजनीतिक दल नेपाली कङ्ग्रेसमाथि पनि कैयन प्रश्न उभिएका छन्। यति बेला यिनै विषयको सेरोफेरो, सरकारले पछिल्लो पटक सार्वजनिक गरेका केही कार्यक्रम अनि नेपाली कङ्ग्रेसले 65 वर्ष पछाडि अब वृद्ध भत्ता दिने, त्यसैगरी एक नागरिकलाई एक ग्लास दुध दिने जेसम्मका कार्यक्रमहरू सार्वजनिक भएका छन्। यिनै विषयमा प्रवक्ता विश्वप्रकाश शर्मासँगको संवादमा छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद राजेन्द्रजी।
मान्छेहरू नेपाली कङ्ग्रेस खोजिरहेका छन्। सानेपाको यही परिसरमा आएर नेकपाको महत्त्वपूर्ण नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालले चियापान गर्दै रहेछ, काङ्ग्रेस कता छ भनेर खोजेको भन्नुभएको थियो। यो काङ्ग्रेस देखिन किन अलि धेरै लाज मानेको अहिले?
अब झलनाथ कमरेडले कुन सन्दर्भमा के बुझाइ राख्नुभयो उहाँको कुरा हो। प्रतिपक्ष नदेख्ने मनोविज्ञान कम्युनिस्ट दर्शनले भन्छ। कम्युनिस्ट दर्शनको कोणबाट भन्ने हो भने एकदलीय अथवा चाहिँ दलको नियन्त्रित राज्य प्रणाली हुन्छ। दलको नियन्त्रित राज्य प्रणाली हुने मनोविज्ञानमा विकसित भएको कुनै राजनीतिक कर्मीले प्रतिपक्षलाई कुनै फरक सन्दर्भमा फरक विमति राखिरहेको, संसदमा राखिरहेको, सार्वजनिक रूपमा राखिरहेको देख्न नचाहने मनोविज्ञानले प्रतिपक्षी देखिएन भन्नुभयो भने त्यसमा शास्त्रीय दोष छ, उहाँको व्यक्तिगत दोष छैन है। अर्को प्रतिपक्षी देखिनुपर्छ भन्दै गर्दा उहाँहरूलाई यो पनि परेको हुनसक्छ कि प्रतिपक्षी त त्यस्तो प्रतिपक्षी पो प्रतिपक्षी त जो 48 साल पछाडिको 9 महिनाको समय सुरुवाती 9 महिनामा कम्युनिस्ट पार्टीको भूमिका जे थियो त्यो खालको प्रतिपक्षी यदि नेपाली काङ्ग्रेस पार्टी अहिलेको 2074 सालको मङ्सिर 3 देखि फागुन 3 देखि 2075 सालसम्मको मङ्सिर 3 सम्म आउँदै गर्दाको 9 महिनामा त्यो 9 महिनाको प्रतिपक्षी सुरुवातको र यो सुरुवातको 9 महिने प्रतिपक्षी तुलना गर्दा त्यो प्रतिपक्ष प्रतिपक्ष जस्तो देखियो होला समाचारमा धेरै
सशक्त प्रकारको कहिलेकाहीँ शारीरिक रूपमा पनि भिडन्तमा उत्रने, संसद अवरोध गर्ने या सडकमा पनि प्रदर्शन गर्ने, त्यो त काङ्ग्रेसको अहिले पुगेन होला हिम्मत
हो, तर पुगेन होला। हिम्मत शब्द नभनौँ, तर मैले टेलिभिजन हेरिरहनु भएकै आदरणीय दर्शकहरूलाई नै मैले निवेदन गरेँ भने उहाँहरू कस्तो प्रतिपक्षीलाई देशको निमित्त व्यवहारिक मान्नुहुन्छ, देशको निमित्त मर्यादित मान्नुहुन्छ, देशको लागि लाभदायक मान्नुहुन्छ। त्यस्तो प्रतिपक्षी जो नेपाल कम्युनिस्ट पार्टीले 48 सालमा प्रस्तुत गर्यो, 49 सालमा प्रस्तुत गर्यो, एमाले प्रस्तुत गर्दै गर्दा संसदमा 3 महिना भएको थिएन नयाँ सरकार बनेको, आफूसँग निकट रहेको कर्मचारीहरूलाई कर्मचारी आन्दोलनमा उतारिदिने।
एमाले।
के अहिले कर्मचारी प्रशासनमा नेपाली काङ्ग्रेससँग आस्था राख्नेहरू हुनुहुन्न होला र? नेपाली कङ्ग्रेस पार्टीको आफ्नै निजामती कर्मचारी युनियन सङ्घ छैन होला र? के नेपाली कङ्ग्रेस पार्टीले अपिल गर्यो भने त्यो सङ्घले चाहिँ कर्मचारी तन्त्रलाई ठप्प पार्ने तागत नराख्ला र? तर हामीले त्यो गऱ्यौँ भने सेवाग्राहीलाई कतिको फाइदा हुन्छ, देशलाई कति राम्रो हुन्छ। अर्को कुरो, संसदमा प्रदर्शन गरेर सामान्य विमति राखेर उभिएर विमति हामीले पनि राखेका छौँ, तर त्यो खालको विमति नभएर रोस्टम घेरिहाल्ने, रोस्टम घेरेर नपुगेर तोडफोड गरिहाल्ने, तोडफोडले नपुगेर रत्नमार्ग पुगिहाल्ने, रत्नमार्गमा गएर बदम छोडाएर सामान्य प्लेकार्ड देखाएर नहुने रेलिङ तोड्ने, त्यतिले नभएर उपत्यका बन्द गर्ने, उपत्यका बन्दले नभ्याएर नेपाल बन्द गरिहाल्ने। के सामान्य रूपमा टेलिभिजन हेरिरहनुभएका कुनै दर्शकले त्यस्तै प्रतिपक्ष देख्दा मात्रै विपक्षी देखेको ठान्ने हो त? त्यो त होइन होला।
तर जनताका एजेन्डाहरूमा, जनताका आवाजहरूमा आवाज थप्ने, उनीहरूको रोदनमा लय थप्ने त्यो काम त जिम्मेवार प्रतिपक्षले गर्नै पर्छ नि।
निश्चय नै नेपाली कङ्ग्रेस पार्टीले अहिले एकातर्फ निर्वाचनको पराजय पश्चात आफ्नो घरेलु जीवनलाई व्यवस्थित गर्नुपर्ने दायित्वमा हामी छौँ। त्यस क्रममा हामी चाहिँ लागेका छौँ, पार्टीको नवीन विधान बनाउँदैछौँ, महासमिति मार्फत अगाडि बढ्ने क्रममा छौँ। एकातर्फ हाम्रो घरेलु कुरा भयो, तर घरेलु कुरामा हाम्रा कमजोरीहरू रहे भनेर राष्ट्रिय राजनीतिको सन्दर्भमा मुद्दा उठाउने सवालमा, नागरिकको मुद्दालाई चाहिँ केन्द्र भागमा ल्याउने सवालमा हामीले कमजोरी गरेका छौँ भन्ने चाहिँ म मान्दिनँ। किनभने संसदमा
तर यो एक वर्षमा प्रवक्ताज्यू, यो एक वर्षमा तपाईँ र म संवाद गर्दै गर्दाको यो दिन एक वर्ष झन्डै भयो। काङ्ग्रेस पराजयको यो एक वर्ष, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा यति ठुलो मतसहित बनेको सरकारको 9 महिना, यो बीचमा कङ्ग्रेसले आफूभित्रको आन्तरिक समस्याहरू समाधान गर्ने, हारबाट शिक्षा लिएर भोलि त्यसलाई सकारात्मक रूपमा रूपान्तरण गर्ने कुरामा पनि, पार्टी जीवनमा पनि र जनताको जीवनमा पनि प्रभावकारी रूपमा त काम नगरेकै हो नि।
अब यसो हो, नेपाली काङ्ग्रेस पार्टीको जीवनलाई सुव्यवस्थित गर्नुपर्ने जुन कर्तव्य हो त्यो क्रमशः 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 गर्दै जाँदैछौँ हामी। एकैचोटि नेपाली काङ्ग्रेस पार्टी 60, 65, 70 वर्षदेखिको विषय चाहिँ एक खालको सङ्गठन सञ्चालनको पद्धति जो फेल भयो, एक खालको हाम्रो कमजोरी उजागर भयो, त्यो सबै कुरालाई तपाईँको एक महिनामा, 6 महिनामा, वर्ष दिनमै हामी सबै निराकरण गर्न सक्छौँ भन्ने होइन।
निराकरणको प्रश्न छैन, प्रश्न रियलाइजेसनको हो। हाम्रो कमजोरी भयो, हामीले सुध्रिनुपर्छ, हाम्रा शुभेच्छुकहरूको हामीप्रतिको शुभेच्छालाई सकारात्मक रूपमा ग्रहण गर्नुपर्छ भन्ने भन्दा पनि आफैभित्र गाँडकोराकोर गरेर बस्नुले त सङ्गठनलाई समृद्ध बनाउँछ र?
अब लोकतन्त्रमा फरक फरक मतहरू, विचारहरू प्रकट हुने विषय जे हुन्छन् त्यसलाई तपाईँले के शब्दावली प्रयोग गर्नुहुन्छ त्यो तपाईँको कुरा हो। मेरो कुरा के हो भन्दा नेपाली काङ्ग्रेस पार्टीभित्र फरक फरक विचारहरूलाई प्रकट गर्दै गर्दा एकीकृत भएर रूपान्तरित क्रमशः हुँदै जाने कुराहरूको हामीले सङ्केत दिन थालेका छौँ। बितेको एक वर्षको बिचमा तपाईँले हेर्नुभयो भने पार्टीको पराजयभन्दा अगाडि नेपाली काङ्ग्रेस पार्टीको सार्वजनिक रूपमा कुरा सम्प्रेषण को मार्फत गर्ने भन्ने पार्टीको प्रवक्तासम्म थिएन। अहिले यो बिचमा पार्टीले प्रवक्ता पायो। पार्टीको पदाधिकारीहरू एक वर्ष अगाडि पदाधिकारीहरू हुनुहुन्न थियो, अहिले पार्टीले उपसभापति, महामन्त्री, सहमहामन्त्री प्राप्त गर्यो।
विधानमै नभएको पदाधिकारी पनि पायो।
त्यो चाहिँ दुईटा दलको बिचमा एकता हुँदै गर्दाखेरि, एमाले र माओवादीको बिचमा एकता हुँदै गर्दाखेरि उहाँहरूलाई दुईटा अध्यक्ष हुने भन्ने जुन व्यवस्था छ त्यो विधानले भन्दैन, त्यो राजनीतिक आवश्यकताको कारण उहाँहरूले गर्नुभयो। नेपाली काङ्ग्रेस पार्टी र लोकतान्त्रिक फोरमको बिचमा एकता हुँदै गर्दाखेरि पनि हामीले काङ्ग्रेसको विधान उहाँहरूले मानेको या हामीले उहाँहरूको विधान मानेको होइन कि दुईटाको राजनीतिक समझदारी हो। पहिला पनि यो घटना हामी कहाँ भएको छ। पहिला पनि नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक एकताबद्ध हुँदै गर्दा हामीले दुईतिरका उपसभापतिहरूलाई एकै ठाउँ राखेका छौँ, दुवैतर्फका महामन्त्रीहरूलाई एकै ठाउँ राखेका छौँ। त्यसलाई नसम्झिँदै गर्दा कतिपयले के भन्छौँ, विधानको कारण के घेराभित्र मात्रै समाधान खोज्छौँ, तर विधानभित्र नभएर यो चाहिँ के हो भने राजनीतिक समझदारीको क्रममा भएको छ।
काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भएको नेपालको सबभन्दा अहिलेसम्म अस्तित्वमा रहेको पुरानो पार्टी पनि प्रजातान्त्रिक आन्दोलनमा हरेक पटक नेतृत्वदायी भूमिका खेलेको पार्टी भएका नाताले पनि विधिको शासन स्थापना गर्न पनि काङ्ग्रेसले विधान मान्नुपर्छ, काङ्ग्रेस कानुनी राजको बाटोबाट हिँड्नुपर्छ भन्ने अपेक्षा त हुन्छ नि।
निश्चय नै नेपाली काङ्ग्रेस पार्टीले अमुक सन्दर्भमा विधान उल्लङ्घन गर्यो भन्ने कुरा आयो भने मैले त्यो बताउँदै गर्दा तपाईँले बताएको कुरा बताउनुपर्छ। तर जब दुईटा दलको एकता हुँदै गर्दा दुनियाँभरि नै के हुन्छ भन्दा दुईटा दलको एकता हुँदा एउटा चाहिँ राजनीतिक अन्डरस्ट्यान्डिङबाट भएको हुन्छ, राजनीतिक समझदारीबाट भएको कुरालाई विधानले दिएन भनेर हामीले त्यसलाई कार्यान्वयनमा नलगेको भए अलग प्रकारको फेरि प्रश्न उठ्थ्यो। ल एकता भएको छ तर विधान देखाएर उनीहरूले विजय गजदारजीलाई समन्वय गरेर गर्ने कुरामा कमजोरी गरे भन्ने क्वेसन आउन सक्थ्यो। त्यसकारण त्यो राजनीतिक आवश्यकता बमोजिम भएका राजनीतिक दलहरूका बिचको एकताको बेलामा त्यो फरक कुरा हुन्छ। अहिले एमाले पार्टीमा या माओवादी पार्टीको कुनै कार्यकर्ताले कुन विधानको दफाभित्रबाट दुईटा अध्यक्ष भन्यो भने त नेकपा एमालेको विधानमा पनि दुईटा अध्यक्ष थिएन, माओवादीको विधानमा पनि दुईटा अध्यक्ष थिएन, र त्यो सधैँका लागि पनि होइन, त्यो एउटा निश्चित कालखण्डका लागि उहाँहरूले बनाउनु भयो। त्यही खालको हामी कहाँ पनि अवस्था हो। नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक एकता हुँदा पनि उपसभापति र महामन्त्रीहरूको सङ्ख्या राजनीतिक समझदारीको क्रममा हामीले नै राखेका थियौँ, जो आज हामी नै प्रश्न उठाउँछौँ भने हामीले नै राखेका थियौँ। चाहिँ यो भयो मैले तपाईँलाई उदाहरण दिँदै गरेको कङ्ग्रेसको रूपान्तरणको क्रममा प्रवक्ता थिएनन्, पदाधिकारी थिएनन्, बैठकहरू यति लामो नियमितहरू हुँदैन थिए। तपाईँको चाहिँ जिल्ला सभापतिको राष्ट्रिय भेलासम्म हामीले गर्न सकेका थिएनौँ। अहिले जिल्ला साथीको राष्ट्रिय भेला गरियो, महासमितिको बैठक गरिएको थिएन, महासमितिको बैठकको तयारीमा हामी लागेका छौँ।
तर तपाईँले भनेको महासमिति माग्नका लागि पनि त्यति बेला तपाईँ पनि आधा दर्जन दाजुभाइको एउटा हिस्सा हुनुहुन्थ्यो, पछाडि प्रवक्ता भए पछाडि तपाईँ घरबाट छुट्टिनु होला, अर्कै कुरा भयो, बन्धुहरूबाट छुट्टिनु भयो होला, त अर्को कुरा भयो।
यसरी क्रमशः क्रमशः हामी जाँदैछौँ। बिल्कुल बिल्कुल होइन,
तर महासमिति पार्टी रूपान्तरणका लागि, महासमिति हारबाट शिक्षा लिएर ऊर्जा प्राप्त गर्नका लागि भन्दै गर्दा पनि एक वर्ष लाग्ने गति धीमी होइन यो।
निश्चय नै तपाईँले भन्ने कुरासम्म सहमत छु। गति धीमा नै भएको छ। यो गति बढाउनुपर्छ भन्ने क्रममा हामी सबैले त्यसलाई रियलाइज गरेका छौँ। मैले कुनै कुरा यसरी पनि बताउँदिनँ कि नेपाली काङ्ग्रेस पार्टीको रूपान्तरणको क्रममा एकदमै एक वर्षमा छलाङ मारियो, त्यो पनि म भन्न सक्दिनँ, भन्ने अवस्था त्यो छैन। तर बितेको एक वर्षको बिचमा केही सकारात्मक सङ्केतहरू नै भएनन्, हामीले सुरुवातै गरेनौँ भने पनि त्यो पनि होइन। जस्तो कि तपाईँ भन्नु न, अहिले तपाईँले चाहिँ महासमितिको क्रममा जाँदै गरेको राजनीतिक दस्तावेज जो बन्दैछ, त्यो राजनीतिक दस्तावेज केवल काठमाडौँमा बसेर पाँचजनाले बनाउँदा पनि बन्थ्यो होला। तर नेपाली काङ्ग्रेस पार्टीले पहिलोपटक होला सायद हामीले के गर्यौँ भने देशैभरि छलफलमा गएर सबै प्रदेश स्तरीय भेलाबाट धारणा लियो। नेपाली काङ्ग्रेस पार्टीलाई विगतमा के आरोप लाग्थ्यो भन्दा काङ्ग्रेसले अर्थनीति बनाउँदाखेरि गाउँको कार्यकर्ताको आवाज सुनेर केन्द्रमा थोरै बसेर बनाउनु भयो भन्ने लाग्यो। यसपटक हामीले के गर्यौँ, आर्थिक दस्तावेज निर्माण गर्दै गर्दाखेरि प्रदेश स्तरीय सबै ठाउँमा छलफलहरू भए, ती छलफलहरूबाट प्राप्त राय सुझाव बमोजिम विज्ञ समेत गाँसेर दस्तावेजहरू बने। यो गर्ने क्रममा क्रमशः क्रमशः गर्दै गरेको रूपान्तरण सानो देखिन सक्छ, सानो मधुरो उज्यालो एउटा सलाईको सिन्काले बाल्दै गर्दा सानो उज्यालो, तर त्यो बिस्तारै त्यो उज्यालोले कोठाभरि प्रकाश दिन सक्छ। त्यो क्रमलाई सुरु गरेका छौँ। त्यसकारण धेरै हुनुपर्थ्यो, तपाईँले भने जस्तो आगो मजाले धनधनी पुरा उज्यालो दिनुपर्थ्यो, त्यो पुरा भएको छैन, तर क्रमशः क्रमशः हामी लिएर जाँदैछौँ।
यो महासमिति पछाडि काङ्ग्रेसको एउटा शुभेच्छुकले कङ्ग्रेससँग के पाउँछ?
नेपाली काङ्ग्रेस पार्टीको शुभेच्छुकले या नेपाली काङ्ग्रेस पार्टीको कार्यकर्ताले, नेपाली काङ्ग्रेस पार्टीसँग आशा गर्नेले पनि र नेपाली काङ्ग्रेस पार्टीसँग प्रतिस्पर्धा गर्ने दलले पनि नेपाली काङ्ग्रेस पार्टीलाई पहिलाभन्दा व्यवस्थित ढङ्गको संरचनामा गएको पाउनुहुनेछ। नेपाली काङ्ग्रेस पार्टीको विधान पहिलाभन्दा तुलनात्मक रूपले जति लोकतान्त्रिक थियो त्योभन्दा फराकिलो भएको पाउनुहुनेछ। नेपाली काङ्ग्रेस पार्टीको राजनीतिक दृष्टिकोण जे छ क्लियर कट कुरा, जस्तो कि हामीले अधिनायकवाद उन्मुख भनेर भनेका थियौँ भने के के कारणले त त्यो दृष्टान्त देखियो त 9 महिनामा, त्यसको 1 2 3 4 गर्दै विवरण पाउनुहुन्छ। आर्थिक नीतिको सन्दर्भमा नेपाली काङ्ग्रेसले विगतमा के गरेको थियो, अहिले अब प्लानिङ के हो, अबको दशकमा के होला भन्ने प्रकारका दृष्टिकोणहरू पनि नेपाली काङ्ग्रेसले चुस्त ढङ्गले बनाएर लिएर जान्छ। र नेपाली काङ्ग्रेस पार्टीले आफूलाई अहिलेको मैले भन्ने गरेको छु, नेपाली काङ्ग्रेसको अहिलेको आवश्यकता विस्तार होइन, व्यवस्थापन हो। नेपाली काङ्ग्रेस पार्टीको अहिलेको आवश्यकता विस्तार होइन, व्यवस्थापन हो। त्यो व्यवस्थापन गर्न म्यानेजमेन्टको जुन ब्रेन हो त्यसलाई हामी सुव्यवस्थित ढङ्गले प्रयोग गर्दैछौँ। केवल एउटा चियापान, राजेन्द्रजी, चियापान समारोहमा को कार्यक्रम गर्दै गर्दा सम्म भद्रगोल भएका घटनाहरू थिए, तर पत्रकार साथीहरूलाई नै मैले चियापान सकिएपछि सोधेँ के रह्यो तपाईँहरूको प्रतिक्रिया, अरू दिन तपाईँहरू प्रश्न सोध्नुहुन्थ्यो प्रवक्ताजी भन्नुहोस् भनेर, आज म भन्छु ल तपाईँहरूलाई सोध्छु भन्दा पत्रकार साथीहरूको भनाइ नै के रह्यो कैयौँको भने गएकोचोटि यसै वर्ष कम्युनिस्ट पार्टीको चियापानमा जाँदा उहाँहरूले के भन्नुभयो भने कस्तो चियापान भद्रगोल यो काङ्ग्रेसको जस्तो गरेको भन्नुभयो पत्रकार साथीहरूले। तर यसपालि काङ्ग्रेसको चियापान हेरेपछि उहाँहरूको निष्कर्ष के रह्यो भने कार्यक्रम कसरी व्यवस्थित गर्ने भनेर कम्युनिस्ट पार्टीका साथीहरूले पनि काङ्ग्रेससँग सिके हुन्छ भन्नु। भनेपछि क्रमशः क्रमशः हुने कुरा हो। क्रमशः भइरहेको कुरासँग म आशावादी छु र सबैको संयुक्त इफोर्टले यो हुने हो, सबैको एकताबद्ध बलले हुने हो। नेपाली काङ्ग्रेसलाई व्यवस्थापन गरेर जायौँ भने हामीले हामीलाई नवीन ढङ्गले सुदृढ गरेर लान सक्छौँ।
तर तपाईँले एकताको कुरा गर्दै गर्दा, पार्टीलाई एक बनाएर लाने कुरा गर्दै गर्दा सन्दर्भ समूह गुट जे भनौँ बरु बढेका छन् घटेका छैनन्। अब त व्यक्तिका घरमा माला लगाएका तस्बिरदेखि लिएर यो चाहिँ महाधिवेशन लाग्यो हो।
अब हेर्नुहोस्, महाधिवेशन भोलि नजिकिएपछि अझै योभन्दा फरक मतहरू प्रकट हुन सक्छ। नेपाली काङ्ग्रेस पार्टीभित्र फरक मत कहिले थिएन? तपाईँले मलाई भन्नुभयो भने बीपीको पालामा थिएन कि, तर त्यो बेलामा पनि देशले एउटा काङ्ग्रेसप्रति आशा भरोसा गर्थ्यो। पछिल्लो कालखण्डमा एक दशक यता गिरिजाबाबुको नेतृत्वमा काङ्ग्रेस हुँदै गर्दा झगडा थिएन र थियो, तर गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा शान्ति प्रक्रियालाई पूर्णता गर्न, निर्वाचन सम्पन्न गराउन, गणतन्त्र कार्यान्वयन गराउन काङ्ग्रेसभित्र कहाँ विवाद थियो? सुशील कोइरालाले नेतृत्व गर्नुभएको बेलामा काङ्ग्रेसभित्र विवाद थिएन र विवाद थियो। तर काङ्ग्रेसले के त्यो बेलामा सबै नेताहरू एक ढिका भएर उहाँको नेतृत्वमा अरू दललाई पनि गाँसेर संविधान निर्माण गर्न के सफलता पायो कि पाएन? पायो। अहिले पनि नेपाली काङ्ग्रेस पार्टीभित्र फरक फरक मत छैनन् र छन्, तर अहिलेको सभापतिको नेतृत्वमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूदेखि अरू नेताहरू सबै समाविष्ट भएर बल गरेर काङ्ग्रेसको नायकत्वमा देशले स्थानीय प्रदेश र केन्द्रको निर्वाचन प्राप्त गर्यो। त्यस कारण मेरो बुझाइ के हो भने काङ्ग्रेसभित्र जहिले पनि जीवन्त राजनीतिक दलभित्र फरक मतहरू हुन्छन्। फरक मतहरू आउन छोडे भनेपछि त यो त नेपाली काङ्ग्रेसै भएन, लोकतान्त्रिक दलै भएन।
तर अहिले त संस्थापनलाई नामै तोकेर भन्दा सभापति शेरबहादुर देउवा र उहाँको पक्षलाई चाहिँ एक्ल्याउनका लागि काङ्ग्रेसभित्र अरू सबै गुटहरू एक ठाउँमा उभिएका छन्। सार्वजनिक सञ्चार माध्यममा सार्वजनिक चासोका ठाउँमा देखिया त त्यही हो नि।
अब महाधिवेशनमा भोलि पुगिसके पछाडि कसले कसलाई समर्थन गर्ला, कसले कसको विरुद्धमा उभिएला, भोलिका कुरा हुन्। अहिले पनि त्यो खालको कुरो भएको छैन भन्ने म भन्दिनँ। हुनसक्छ कतिपय साथीभाइलाई महाधिवेशन 2 वर्ष छ, 1.5 वर्ष छ भन्ने थाहा नभएर चाँडै महाधिवेशन लागेको हुनसक्छ। म त्यसलाई सम्मानै गर्छु, मैले त्यसमा कुनै तितो टिप्पणी गर्दिनँ। तर मेरो केवल प्रयत्न के हुन्छ भन्दाखेरि भने पार्टीको प्रवक्ताको रूपमा मैले पार्टीलाई सम्प्रेषण गर्ने सवालमा, पार्टीभित्रको सन्तुलन राख्ने सवालमा, पार्टीलाई समन्वय गरेर जाने कुरामा मेरो सानो इफोर्ट गर्ने सवालमा मबाट गर्ने इमान्दार प्रयत्न हुन्छ। मैले त्यसैले राजेन्द्रजी के भन्ने गरेको छु भने काङ्ग्रेसभित्र काङ्ग्रेसको इतिहासदेखि रहेको फरक मत, काङ्ग्रेस जन्मिँदै दुईटा दल गाँसेर बनेको, दुईटा फरकलाई गाँसेर बनेको, मन र मस्तिष्कलाई गाँसेर बनेको, त्यस कारण फरक मत रहिरहन्छ।
तर तपाईँमाथि आरोप चाहिँ हिजो काङ्ग्रेसका लागि विचार, युवाका लागि ऊर्जा, समग्र जनताका लागि आशा चाहियो भने विश्वप्रकाश बोल्नु पर्थ्यो, साहित्यको विश्वप्रकाशदेखि राजनीतिको विश्वप्रकाश।
यो फरक रहिरहँदै गर्दा
तर विश्वप्रकाश त साँगुरिएर गएर देउवा गुटमा गएर अड्क्यो, अर्थात् सभापति देउवाले गरेका हरेक प्रकारका क्रियाकलाप र नगरेका कामको पनि संरक्षण गरिदिनुपर्ने दायित्व प्रवक्ता भएपछि फेरि त्यही होला।
अब मलाई त्यस्तो कुनै उदाहरण दिनुभयो भने कि कुनै नगरेको कामको संरक्षणमा लाग्यो या प्रवक्ता भएपछि कुनै अभिव्यक्ति यसरी राख्यो कि जुन अभिव्यक्तिले चाहिँ पार्टीको निश्चित कुरालाई मात्रै प्रतिनिधित्व गर्यो, सभापतिलाई गर्यो, अरूलाई चाहिँ लाञ्छित गर्नतर्फ लाग्यो, बिल्कुल होइन। यदि मलाई बुझ्ने साथीहरूले सम्झिदिनु भयो भने के सम्झिदिए पुग्छ भने राजेन्द्रजी, मैले जहिले पनि के भनेको छु भने गिरिजाप्रसाद कोइराला जिन्दाबाद भन्दै गर्दा गणेशमान सिंहको आलोचना गर्ने या गणेशमान सिंहको प्रशंसा गरिरहँदा कृष्णप्रसाद भट्टराईको निन्दा गर्ने संस्कृतिबाट काङ्ग्रेस यो दुरावस्थामा पुग्यो। त्यस कारण अमुक नेतालाई जिन्दाबाद भनेर भाषण गर्दै गर्दा, अमुक नेतालाई आलोचना गर्दै गर्दा धेरै साथीभाइ खुसी बन्नुहुन्छ भने त्यस्तो खुसीको पक्षमा म छैन। किनभने सम्झिनेहरूले सम्झिँदा हुन्छ। विश्वप्रकाश शर्मा झापाको क्षेत्र नम्बर 1 मा आफै उम्मेदवार हुँदै गर्दा पनि म कम्युनिस्ट पार्टीको माओवादी उम्मेदवार साथीलाई पनि शालीनतापूर्वक विश्लेषण गर्थेँ। मैले कहिले गाली गर्ने या कम्युनिस्ट पार्टी भन्ने बित्तिकै मत दिन नआउने दल भनिनँ मैले। काङ्ग्रेस यसकारण मत दिने दल हो, मलाई यसकारण मत दिनुहोस् मैले भने। मैले गाली गरेर आफूसँग चुनाव लड्ने प्रतिपक्षी उम्मेदवारलाई सम्म मैले गाली गरेर आलोचना गरेर चुनाव लडिनँ। यिनै हात हुन्। एमएनएस टेलिभिजन मार्फत म आदरणीय दर्शकहरूलाई पनि देखाउन चाहन्छु राजेन्द्रजी, यिनै हात हुन्। चुनावको पराजय पछाडि मैले आफ्नै हातले उनेको माला माओवादी मित्रलाई लगाइदिएँ।
माला हुने
म विपक्षी पार्टीको साथीसँगसम्म त्यो शालीनता राखेर निर्वाचनमा भोट माग्दै गर्दा शालीनता राख्छु, हार्दै गर्दा मुस्कुराउँदै मतगणना स्थलबाट माला लगाइदिएर हिँड्छु। अनि म मेरै पार्टीको चाहिँ अमुक नेतालाई गाली गर्दै गर्दा अनि मैले चाहिँ राजनीति बलियो हुन्छ भन्ने भ्रममा राख्दिनँ।
त्यही त तपाईँ आफ्नो पार्टीभित्रको त जोड्ने पुल बन्ने होला नि त, छुट्याउने किनारा बन्ने होइन होला नि।
निश्चय नै बन्ने प्रयत्न गर्ने हो हरेक कार्यकर्ताले। प्रवक्ता नहुँदै गर्दाखेरि पनि म प्रवक्ता बन्नु अगाडि अघि तपाईँले केही भाइ भन्नुभयो, त्यो बेलामा पनि भनिएको के थियो? हामीले केवल के यो भनेका थियौँ भने केन्द्रीय समितिको बैठक बसौँ, महासमितिको बैठक बोलाइयोस्, महासमितिको बैठक मार्फत नेपाली काङ्ग्रेसको लोकतान्त्रिक रूपान्तरित विधान बनाएर जाउँ। त्यो बेला भनिएको कुराभन्दा म फरक ठाउँमा छैन। म त्यस बेला पनि मैले भन्दै गरेको दस्तावेजमा 70 उमेरले छोड्नुपर्छ अथवा अमुक नेतृत्वले छोड्नु, यस्ता कुरा त्यस बेला पनि थिएनन्। अहिले पनि मैले भन्ने कुरा के हो भने हिजो म प्रश्न गर्ने ठाउँमा थिएँ, यहाँ आएर मैले प्रश्न गरिरहने भन्ने होइन। हिजो डढ्यो भनेर मैले भन्दै औँला ठडाएँ भने औँला डढ्यो, डढ्नु भएन। आज भान्साघरमै म आफू बस्ने अनि मैले नडराउने कुराको प्रयत्न गर्ने हो। त्यसैले मैले के भन्ने गरेको छु राजेन्द्रजी, विनम्रतापूर्वक भने काङ्ग्रेसभित्र फरक फरक ठाउँमा व्यक्त हुने फरक मतहरूको जुन सौन्दर्य छ यसलाई फरक फरक थुङ्गाका फुलहरू मान्नुपर्छ। फरक फरक फुलहरू जुन छन् त्यो फुललाई गाँच्नलाई धागोको काम काङ्ग्रेसको केन्द्रीय कार्यालयले गर्नुपर्छ, प्रवक्ता सहितको कार्यालयले गर्नुपर्छ। देखिँदै गर्दा होइन, बास्ना लिँदै गर्दा फुलको थुङ्गामा बास्ना हुन्छ, धागोमा कुनै बास्ना हुँदैन। तर फुलको थुङ्गा धागो बेगर माला पनि बन्दैन। त्यसैले माला बनाउनतर्फ लाग्ने प्रयत्न गर्ने कर्म यो बेलामा नेपाली काङ्ग्रेसको केन्द्रदेखि तलको कार्यकर्तासम्मले गर्नुपर्छ। आलोचना सहे, मुस्कुराएर आलोचना सहनुपर्छ, तर गाँस्ने कुरा अहिलेको लागि जरुरी छ।
तर कति अप्ठ्यारो हुँदो रहेछ हिजो माग गर्ने, हिजो नेतृत्वको आलोचना गर्ने, नेतृत्व यसरी सुध्रिएर जानुपर्छ भन्ने ठाउँ र आज आलोचना गर्ने माग गर्नेहरूप्रति हामी गर्दैछौँ भनेर आश्वासन दिनुपर्ने ठाउँ।
त्यो त अहिले पनि मैले भन्छु नि, होइन। यसमा दुईटै कुरा छ। विश्वप्रकाश शर्माले बोल्दै गर्दाखेरि पार्टीको नेतृत्वको प्रवक्ताले आलोचना गर्दैन, तर विश्वप्रकाश शर्मा र प्रवक्ता फरक कुरा हुन्। फेरि
तर आज त तपाईँले काङ्ग्रेसभित्र यस्तो हुनु पर्यो भन्न पाउनुहुन्न नि, अब त तपाईँले यसो भइरहेको छ भन्ने हो नि।
किन पाउन्न? मैले भइरहेको छ भन्ने मेरो प्रधान कर्तव्य हो। प्रवक्ताले यो भइरहेको छ, यसरी गर्दैछौँ भनेर जाने हो। तर विश्वप्रकाश शर्माले बोल्दै गर्दाखेरि तपाईँले सम्झिनुभयो भने निजामती कर्मचारी युनियन सङ्घको अधिवेशन थियो तपाईँको चाहिँ चितवनमा, रत्ननगरमा चितवनको, त्यहाँको खुला कार्यक्रममा पार्टीको सभापति, पार्टीको वरिष्ठ नेता, पार्टीका अरू नेताहरू सबै रहेको मञ्चमा मैले बोल्दाखेरि पनि के भने भन्दाखेरि भने कमरेड प्रचण्ड र कमरेड केपी ओली दुश्मनीको दुईटा मैदानबाट आएर एउटा पार्टीलाई ड्राइभ गरेर देशलाई हाँक्न सक्नुहुन्छ भने शेरबहादुर देउवा र रामचन्द्र पौडेल एउटै पार्टीको एउटै थालमा खाना खाएर हुर्के जस्तो नेताहरू, म जन्मिनुभन्दा अगाडिका नेताहरू किन एक भएर काङ्ग्रेसलाई ड्राइभ गर्न सक्नुहुन्न? यो बोल्दै गर्दा विश्वप्रकाश शर्मा बोल्यो। काङ्ग्रेसको प्रवक्ताको काम उहाँहरू मिल्नुहोस् भन्ने हो। विश्वप्रकाश शर्माले बोल्ने बेलामा बोल्न पाउँछ, बोल्दै बोलेको छैन भन्ने होइन। तर त्यो अर्थ के होइन भन्दाखेरि भने अब त्यही कुरो म निरन्तर दोहोऱ्याइरहँ, त्यही कुरो भनिरहँ, अरू साथीहरूलाई महाधिवेशन लाग्यो कति बेला भनेर अघि तपाईँले भने जस्तो या मैले नै चर्चाको क्रममा लिए जस्तो त्यसमा लाग्यो, त्यो होइन। क्रमशः आएका विषयहरूलाई सम्पादन गर्ने क्रममा मैले जिम्मेवारी निर्वाह नगर्ने, पार्टीको सभापतिलाई आलोचना गर्दै गर्दा साथीभाइहरूको आलोचनाको कोण युवा आएन भने त युवा आउँदै गर्दा पनि युवा ल्याइएको कुरामा पनि आलोचनै गर्ने, हिजो बैठक भएन भने आज बैठक हुँदा पनि आलोचनै गर्ने।
ठिक छ, यो पार्टीको आन्तरिक विषयबाट अलिकति सरकारको कुरामा जाउँ, समसामयिक राजनीतिमा जाउँ। केही समय अगाडि नयाँ युगको सुरुवात हेर्नुभयो होइन, कति अनुभूत गर्नुभयो?
अब हेर्नुहोस्, नयाँ युगको सुरुवात भनेर यदि योगदानमा आधारित सामाजिक सुरक्षा कोषको सन्दर्भमा भन्ने हो भने एउटा नभएर पाँचवटा फरक फरक मितिहरू छन्।
सम्भवतः त्यही थियो।
कुन मितिलाई नयाँ युगको सुरुवात भन्ने? पहिलो त
जुन दिनमा ब्रडसिट न्युज पेपरमा तपाईँ ज्याकेट आयो, जुन दिनमा राजधानीको सडकका पोलमा प्रधानमन्त्रीको फोटो आयो, जुन दिनमा पार्टी कार्यकर्ताले जिन्दाबाद भन्दै नारा लाएर त्यो घोषणा गरियो, सम्भवतः त्यही दिन आयो
सम्भवतः उहाँहरूको नजरमा त्यो दिन होला होइन। तर मेरो बुझाइमा के हो भने 2074 सालको साउनको 9 गते तत्कालीन श्रम मन्त्री नेपाली कङ्ग्रेसका नेता फर्मुल्ला मन्सुरले संसदमा पेश गर्नुभयो। संसदमा पेश भएको दिनलाई किन नमान्ने नयाँ युग एक। दोस्रो कुरो, संसदले पारित भयो, पारित भएको मितिलाई किन नमान्ने, संसदले पारित गरेको दिन। तेस्रो कुरो, संसदले पारित गरेर मात्रै हुन्छ, सम्माननीय राष्ट्रपतिज्यूले 2074 सालको साउनको 29 गतेका दिन यसलाई स्वीकृत गर्नुभयो, त्यसलाई मान्ने कि नमान्ने? युग नयाँ युग मान्ने हो भने एनले के लेखेको थियो भने यो एन सम्माननीय राष्ट्रपतिले स्वीकृत गरेको मितिले 91 दिनका दिन लागू हुनेछ भनेको थियो। असोज साउनको 19बाट गन्दै गर्दा मङ्सिरको 1 गते पुग्दै थियो 91 दिन, त्यसलाई मान्ने कि नमान्ने? अस्ति उहाँहरूले तामझाम गरेको दिनलाई मान्ने हो भने नमानौँ होइन, त्यसलाई पनि मानौँ। त्यसलाई मान्ने हो भने 2076 साल अझै आउन बाँकी छ, 76 सालको साउन 1 गतेदेखि कार्यान्वयन हुने भनेको छ, त्यो दिनलाई मान्ने कि नमान्ने?
साउन 1 गते।
नयाँ युग भनेर
तथापि युग चाहिँ नयाँ सुरु भयो सामाजिक सुरक्षाको क्षेत्रमा र खास गरी निजी र हिजोको दिनमा गैर जुन साङ्गठनिक क्षेत्र बनाएको थियो,
यो सुरु भयो भनेर अहिले भनिहाल्ने बेला भएको छैन। यसलाई के हो भने सकारात्मक त बिल्कुल हो।
यो सकारात्मक हो नि,
यसलाई त अहिले के हो भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी बधाई दिन्छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी सम्मान गर्छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी सलाम गर्छौँ। कतिखेर? जतिखेर यो नेपाली काङ्ग्रेसको नेतृत्वको पालामा प्रस्तावित भएर संसदबाट पारित भएर राष्ट्रपतिबाट स्वीकृत भएको यो जुन दस्तावेज छ नि, यो दस्तावेजलाई व्यवस्थापकीय कुशलताका साथ कार्यान्वयन गरेर कम्तीमा 1 वर्ष 2 वर्षको यात्रा अगाडि बढ्छ नि, अनि हामी नवीन सन्दर्भमा पुगेका हुन्छौँ। त्यो दिन टेलिभिजनबाट रेकर्ड गरेर राख्नु होला, यो सलाम प्रधानमन्त्रीको नाममा हुनेछ।
त्यसका लागि त कुर्नुको विकल्प छैन।
तर गरिदिने के भन्दाखेरि, तर गर्ने के भन्दाखेरि भने चाहिँ राजेन्द्रजी, अस्ति भर्खर तपाईँको आज सोमबार प्रसारण हुँदै गर्दा अस्ति भर्खर नारायण गोपालको चाहिँ तपाईँको
वार्षिकी
जन्मदिन गयो होइन, वार्षिकी गयो, उहाँको एउटा पुण्यतिथि गयो। नारायण गोपालको गीत बजारबाट किनेर ल्याएर आफ्नो आँगनमा ठुलो स्वरमा साउन्ड सिस्टमबाट घन्काएर अनि छानामा उभिएर छिमेकीलाई म गाउँदैछु भनेर यसो लिप्स मिलाएर गाए जस्तो गर्दै गर्दा छिमेकीले पत्याउँदैनन्, नारायण गोपालले गाएको भन्छन्। त्यस कारण अहिले नारायण गोपालको गीत गाए जस्तो गरेर काङ्ग्रेसको पालामा भएको कुरालाई उहाँहरूले गर्नुभयो अनि नयाँ युग भन्नुभयो।
काङ्ग्रेस बेच्न जान्दैन, काङ्ग्रेस विषयलाई प्रचार गर्न जान्दैन, बल्ल काङ्ग्रेसले प्रवक्ता पाएको छ, त्यो पनि स्पष्ट बोली बुझिने र विचार दिने प्रकारको। के गर्नुहुन्छ त?
यसो हुन्छ। तपाईँले ध्यानपूर्वक हेर्नुभयो भने एभेन्युज टेलिभिजनमा कोका कोलाको विज्ञापन आउला, पानीको विज्ञापन कम आउला, तर जसले पनि टेलिभिजन हेरिरहनुभएकाहरूलाई सोध्नुहोस्, विज्ञापन प्रशस्तै आउँछ भनेर तपाईँको जीवनका लागि कोका कोलाको बढी महत्त्व छ कि पानीको महत्त्व छ, यो कुरो ख्याल गर्नुपर्छ।
नियतिको खेल।
नेपाली काङ्ग्रेस पार्टीले ब्रान्डिङ गर्न कमजोरी गर्यौँ होला, तर ब्रान्डिङ गर्ने नाममा एक गोएबल शैलीमा प्रचार गरिदिने अनि त्यस्तो नयाँ युग। राजेन्द्रजी, आदरणीय दर्शकहरूलाई मैले सोधेँ भने के तपाईँ त्यो नयाँ युगलाई सम्मान गर्नुहुन्छ, नयाँ युग मान्नुहुन्छ? जुन नयाँ युगमा बिजुलीको पोल पोलमा, टोल टोलमा प्रधानमन्त्रीको तस्बिर टाङ्न हुने अनि जनताकी एउटा छोरी निर्मलालाई न्याय चाहियो भनेर एउटा तस्बिर टाँस्दै गर्दा च्यातिनुपर्ने, गिरफ्तार हुनुपर्ने, कस्तो नयाँ युग यो सम्माननीय प्रधानमन्त्री हो? कम्युनिस्ट पार्टीको साथीहरूले, कार्यकर्ताहरूले हेर्दै हुनुहुन्छ भने सोध्नुभयो हुन्छ, यसलाई कस्तो नयाँ युग भन्ने?
निर्मला पन्तको अनुसन्धान हुँदै गर्दा धेरै काङ्ग्रेसीकरण गरिदिने, राजनीतिकरण गरिदिने, विषयलाई बढी उछाल दिने अनुसन्धान भइरहेकै छ, हामी गरिरहेछौँ भन्ने त छ नि। उहाँहरूको अनुसन्धान गर्दैनौँ र पत्ता लगाउँदैनौँ भन्ने कहाँ छ र? बरु काङ्ग्रेस चाहिँ यसलाई पनि मसला बनाउँछ भन्ने पो छ त।
होइन, यो त तपाईँको प्रश्नको विरोधाभास के भयो भने सुरुवातको दोस्रो तेस्रो प्रश्नमा तपाईँ के भन्दै हुन्थ्यो भने यस्ता यस्ता घटना भइरहेका छन्, प्रतिपक्ष खोइ भनेर सोध्दैछन् मान्छे भन्नुभयो। अब प्रतिपक्ष त्यो विषयमा बोल्दा चाहिँ मुद्दा बनायो।
सबै विषयलाई राजनीतिक आँखाले हेर्ने होइन होला नि, मानवीय आँखाले हेर्नुपर्छ होला र प्रशासनिक आँखाले पनि हेर्नुपर्छ होला।
अनि मैले नबुझेको होइन, मैले यसमा नबुझेको कुरा के भने सम्माननीय प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्रमा बितेको 9 महिनामा 2 जनाको हत्या भएको छ। एकजना पौडेल थरीको दमकका, एकजना राजवंशी थरीको कोरोबारीका। अब मैले प्रश्न उठाउँदै गर्दा राजनीतिक हुने, उहाँको घर भएको काठमाडौँको जहाँ घर छ त्यहाँको नजिकै काँडागारीमा एउटा बालक अपहरणपछि मारिए। गएको हप्ता एकजना कुँवर थरीका बालक गोङ्गबोमा अपहरणपछि मारिए। मैले त्यो प्रश्न उठाएँ भने राजनीतिक हुने? त्यो त होइन नि। काठमाडौँमा एउटा पूर्व चाहिँ राजदूत झा थरीको राजदूतजीको दिनदहाडैमा मारिनुभयो। पोखरामा एउटा युवती मृत भेटिन्। कञ्चनपुरमा बालिकाको अपहरण बलात्कारपछि हत्या भयो।
बलात्कारपछि हत्या।
हत्या भइसके पछाडि धरनामा बसिरहेको बाबुको मानसिक सन्तुलन गुम्यो। नेपाली काङ्ग्रेस पार्टीले हामीले बोल्यौँ भने राजनीतिक मुद्दा हुन्छ भनेर कि गान्धीजीले भने जस्तै गलत कुरा नदेख, गलत कुरा नसुन, गलत कुरा नबोल भन्ने हो? गलत कुरा भइरहेको छ, तर गान्धीजीले भन्नुभएको यो कुरोलाई म यहाँ पालन गरौँ
होइन, राम्रो कुरा चाहिँ तपाईँहरू प्रशंसै नगर्ने, कमजोरी भयो भने दुई कदम अगाडि गएर चाहिँ उछाल्ने भन्ने होला आशय।
कुन?
विरोधै नगर त प्रतिपक्षलाई किन भन्नु पर्यो र?
त्यस्तो बिल्कुलै होइन। हामीले विरोध गरेको कुरामा पनि शालीनता राखेका छौँ र हामीले समर्थन गर्दा पनि परिपक्वता राखेर गरेका छौँ,
सामाजिक सुरक्षा कोषको तपाईँले स्वागत गर्नुभएको छ होइन?
स्वागत गरेका छौँ।
मलेसियासँगको श्रम मन्त्रीको सम्झौता त्यसको पनि स्वागत होला, त्यो पनि त राम्रो काम होला।
त्यस सन्दर्भमा चाहिँ इनसाइड स्टोरीहरू केही थप्छन्, अहिले त्यस बारेमा धेरै टिप्पणी नगरौँ, यसबारेमा हामी चाँडै उपयुक्त समयमा बोल्छौँ।
भनेको यसमा तपाईँहरू निष्कर्षमा पुग्नु भएको छैन।
बाहिर देखिँदै गर्दा बाहिर
नेपाली युवाले निःशुल्कमा ग्यारेन्टी भएर मलेसियामा गएर काम गर्न पाउने, फेरि अर्को त युवालाई बेच्ने होला भन्ने पनि होला होइन?
होइन, अहिले
नेपालभित्रै 50 लाख युवालाई राख्ने प्रश्न होला।
यस्तो हो, तपाईँको के हो भने त्यो सन्दर्भमा चाहिँ जुन ढिलाइ भइरहेको छ र त्यसका पछिल्तिर चाहिँ केही दालमे कुच काला आयो भन्ने कुरो भइरहेको छ, भनिएको जे छ भित्रको यथार्थ अर्को छ भन्ने आइरहेको छ। त्यस कारण मैले अहिले बोलिहाल्दाखेरि आरोपित गरे जस्तो हुन्छ, मैले त्यसरी बोल्नुहुन्न। प्रतिपक्षले बोल्नुपर्छ हरेक विषयमा, त्यसको अर्थ हतारिएर बोल्नुहुन्न, धैर्यतापूर्वक अध्ययन गरेर बोल्नुपर्छ।
ठिक छ। अर्को सन्दर्भ चाहिँ तपाईँले सरकार खोज्नु भएको थियो, यो मुलुकमा सरकार छ, छ भने कहाँ छ? त्यसको केही दिनपछि आफै जवाब दिइरहनु भएको थियो, सरकार त रहेछ आइएनजीओको कार्यक्रममा भनेर। कस्तो हालतमा रहेछ?
सरकार चाहिँ हेर्नुहोस्, अब कमजोर छ भनौँ भने दुई तिहाईको छ, बलियो छ भनौँ भने एउटा आइएनजीओले चाहेका क्षणमा सहआयोजक राख्छ, चाहेको क्षणमा सहआयोजकबाट हटाइएको भन्छ सरकार।
विरोध गरेपछि फेरि हटाउँछ।
कुनै आइएनजीओको कार्यक्रममा जानै हुन्न, बिल्कुल होइन। अहिले जुन आइएनजीओ चर्चामा छ नि, जो आइएनजीओको त्यो कार्यक्रममा म पनि सहभागी भएको छु।
धेरै पूर्व प्रधानमन्त्रीहरू
मेरो पार्टीको सभापति, पार्टीका अरू नेताहरू पनि सहभागी हुनुभएको छ। कसैको घरमा सत्यनारायणको पूजा लगाइँदै गर्दाखेरि गइयो, प्रसाद खाइयो, एक वर्ष पछाडि त्यो घरमा कुनै अपराध कर्म भयो भने प्रहरीले खोज्दै गर्दा एक वर्ष अगाडि सत्यनारायणको पूजामा प्रसाद खानेहरूको लिस्ट बनाएर खोज्न जाँदैन। हामी पनि सहभागी हौँ। तर कहाँ सहभागी हुन मिल्ने सरकार, कहाँ नमिल्ने भन्ने एउटा मापदण्ड हुनुपर्छ। काठमाडौँको एउटा किराना पसलको आफ्नैमा सार्वभौमिकता छ, सम्मान छ, महत्त्व छ। तर किराना पसल आयोजक भएर काठमाडौँ महानगरपालिका सहआयोजक बस्न मिल्दैन। अङ्ग्रेजको अधीनमा नबसेको नेपाल सरकार एउटा आइएनजीओको अधीनस्थ भएर सहआयोजक बस्न मिल्छ? सरकारको एउटा डिग्निटी हुन्न, सरकारको एउटा उच्च अलग्गै गरिमा हुन्न। हामीले सम्झाइदिनु पर्ने कि तपाईँले टेक्नुभएको खुट्टा चाहिँ परालको होइन है प्रधानमन्त्रीजी, दुई तिहाईको भनेर बुझाइदिनु पर्ने।
यो विषयलाई धर्मसँग जोडेर पनि प्रचार गरेको कति देखियो, यो जरुरी छ र?
अब म यसमा धेरै टिप्पणी नगरौँ। यसमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामीले राख्ने पोजिसन पनि राख्यौँ। सरकारले सही गरेको थियो भने वाहवाही पाउँथ्यो। सरकार आम नागरिकबाट यसमा प्रश्नको घेरामा पर्यो। सरकारको पार्टीकै नेताहरूले पनि यसबारेमा बोल्नुभयो। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीजीले यसमा गहिरो अध्ययन गर्नु भएन। तर उहाँको गहिरो अध्ययन नगरिकन सरकारलाई लगेर कहाँ राख्ने हो, कुन चिजलाई कहाँनिर राख्दै गर्दा सुहाउँछ, सरकार भनेको के हो, सरकारको गरिमा के हो, उहाँको हातमा परेको के हो, यो यस्तो नरिवल हो जसलाई जतासुकै लगेर चढाइदिने, यो यस्तो प्रकारको वस्त्र हो तपाईँको जहाँ जुन ठाउँमा प्रयोग गरिदिने, त्यो होइन। यो एउटा गरिमाको चिज हो। मेरो लागि मेरो पार्टी नेपाली काङ्ग्रेस हो, तर मेरो लागि प्रधानमन्त्री त नेपाली काङ्ग्रेसको होइन।
तर राजनीतिक दल तिनका नेतालाई चाहिँ यो आइएनजीओ ठुलो हुने सरकारको सन्दर्भ त तपाईँले भनेको छँदैछ, सरकारमा पनि फेरि राजनीतिक दलकै मान्छे जाने हो, मानसिकता फेरेर जानु पर्थ्यो होला, मानसिकता उही लिएर जाने प्रचलन छ।
कमरेड केपी ओली त मेरो पनि प्रधानमन्त्री हो नि।
म सरकारमा छु कि राजनीतिक दलभित्र मात्रै छु भन्ने पनि हामी बुझ्दैनौँ कति बेलामा, होइन? तथापि आइएनजीओका कार्यक्रमहरू, उनीहरूले लगानी गरिदिने कार्यक्रमहरू या उनीहरूकोमा छाला फरक भएका मान्छेहरूसँग गएर फोटो खिच्ने कुराहरू, यसमा अलि बढी उत्ताउलो हुन्छन् राजनीतिक दलका नेता।
अब त्यसरी जेनरलाइज गरेर एउटा घटनाको आधारमा सबै राजनीतिक दलको नेताहरूलाई त्यस्तै हुन्छन्, भएका छन् भन्ने खालको बिल्कुलै मिल्न हुँदैन।
नेपालको संविधानका विषयमा हामी कहीँ छलफल गर्छौँ, मुलुकी संहिता कहीँ बसेर छलफल गर्छौँ, या अहिले त यति धेरै विषय आछ।
अब यस्तो हो, नेपालमा आइएनजीओ र एनजिओको भूमिकाको सन्दर्भमा हुने छलफल, बहस, त्यसका सकारात्मक नकारात्मक कोणहरू अनेक छन्। मैले चाहिँ एउटा घटनामा आधारित भएर आइएनजीओहरूको भूमिकै घट्नुपर्छ, एनजिओहरू चाहिँ रहनुहुन्न भन्ने खालको धारणा न मेरो व्यक्तिगत राख्न सक्छु न मेरो पार्टीले राख्छ। त्यस कारण हामीले जब मर्यादित ठाउँसम्म रहेर एउटा आइएनजीओले कर्म गर्छ नेपालको विधि विधान अन्तर्गत बसेर, त्यो कुरालाई हामीले ग्राह्य रूपमा लिने हो। आफू पनि कहाँसम्म सहभागी हुने भन्ने कुरा हुने। विश्वप्रकाश शर्माले जहिले के हेक्का पुर्याउनुपर्छ भने विश्वप्रकाश शर्मा झापा जिल्लाको मेची नगरपालिकाको अमुक स्वर्गीय परशुराम शर्मा र स्वर्गीय सावित्री शर्माको छोराको रूपमा के गर्ने भन्ने उसको आफ्नो स्वतन्त्रता होला। तर उसले के हेक्का राख्नुपर्छ कुनै बेला भने त्यो मात्रै नभएर ऊ नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ताको रूपमा यो प्रवक्तालाई कहाँ प्रयोग गर्न हुने, कहाँ नहुने, कहाँ बोल्न हुने, कहाँ नबोल्न हुने, कहाँ लिएर जान हुने, यो मान्छेलाई मैले कोट पेन्ट लगाएँ, सर्ट लगाएँ, मेरो स्वतन्त्रता हो।
कि नेपाली काङ्ग्रेस पार्टीको अन्डरमा र अधीनमा रहेर नेपाली काङ्ग्रेसको मर्यादाभित्र पनि बस्नुपर्छ प्रवक्ताले? नेपाल सरकारले सरकारको नेतृत्वमा काङ्ग्रेस हुनु चाहिँ कम्युनिस्ट अलग कुरा हो। मैले भने नि, मेरो लागि पनि प्रधानमन्त्री त कमरेड केपी ओली हो नि त। कमरेड केपी ओली चाहिँ सबै पार्टीको प्रधानमन्त्री हुन्, सम्माननीय प्रधानमन्त्री। उहाँले त्यो प्रधानमन्त्री पदको आवरणलाई यहाँ लगेर राख्ने कि त्यहाँ लगेर राख्ने कि जताततै राखिदिने, यति यति हलुका बनाइदिने
होइन। टिप्पणीका हिसाबबाट राष्ट्रपति प्रकरणमा पनि अब सरकारका प्रवक्ताले नै पत्रकारहरूलाई भन्नुभयो, सरकारका प्रवक्ताले यो हामीले एउटा मात्रै गाडी किन्न खोजे पनि होइन भन्नुभयो, होइन? ती विषयहरूलाई अलि बढी उछाल दिने, त्यसका कट पेस्टहरू गर्ने यस्तो त देखियो नि
नेपाली काङ्ग्रेसबाट।
लगायतबाट।
होइन, अब यस्तो हो, हामीले चाहिँ के ख्याल गर्नुपर्छ भने कुनै पनि संस्थाको गरिमा र मर्यादा बढाउँदै गर्दा आम रूपमा नागरिक पङ्क्तिमा के कस्तो त्यसको सकारात्मक या नकारात्मक प्रभाव पर्छ भन्ने कुरो हामीले गम्भीरता राख्नुपर्छ। गणतन्त्र हामी सबैको साझा बलबाट प्राप्त भएको हो। यो अलग कुरा हो कि गणतन्त्र कार्यान्वयन गरिरहँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीको नेता गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। तर गणतन्त्र साझा बलबाट स्थापित जब छ भने गणतन्त्रको सौन्दर्य विकास गर्ने, गणतन्त्रलाई को प्रतिनिधि प्रतीकात्मक रूपमा रहेको संस्था राष्ट्रपति संस्था को व्यक्ति हुनुहुन्छ दोस्रो कुरा हो। त्यो संस्थाको गरिमा बढाउने कर्तव्य कसको हो? हामी सबैको हो नि त। त्यो संस्थालाई चाहिँ के गर्दाखेरि त्यो संस्थाको छवि उच्च हुन्छ, के गर्दा त्यो संस्था विवादबाट मुक्त हुन्छ, के गर्दै गर्दा त्यो संस्थाको लागि चाहिँ सबैको सम्मान गर्ने साझा थलो बन्न सक्छ, यस्तो कुरामा हेक्का नराख्ने।
तपाईँहरूको बुझाइ अहिलेको राष्ट्रपतिले जो प्रकारको गरिमा सरकार मार्फत, किनभने राष्ट्रपति आफैमा हाम्रो कुनै कार्यकारी निर्णय गर्ने पदमा हुनुहुन्न, उहाँ त संविधानको पालक र संरक्षक हो। जे भइरहेको छ राष्ट्रपतिको गरिमा घटाउने काम भइरहेको छ।
बिल्कुल भइरहेको छ। म उदाहरण दिन्छु तपाईँलाई क्रमशः। इमरान खान प्रधानमन्त्री बन्नुभयो पाकिस्तानमा र प्रधानमन्त्री बनिसकेपछि उहाँले स्मरण गर्दै गर्दा सादगी जीवनको सन्दर्भमा स्मरण गर्दै गर्दा नेपालका नेता नेपाली कङ्ग्रेसका सभापति सुशील कोइरालाको नाम लिनुभयो। आखिर दुनियाँको पल्लो छेउ, यही मुलुकको पल्लो छेउमा हाम्रो देशभन्दा बाहिरको भूगोलबाट स्मरण हुँदैछ। त्यो सादगीको जीवन अहिले पछिल्लो कसरी प्रस्तुत गर्ने जरुरी छैन। एउटा सम्माननीय प्रधानमन्त्रीज्यूले अघिल्लो सरकारबाट भएको सिफारिसलाई उल्ट्याउँदै गर्दाखेरि अघिल्लो सरकारले गरेको सिफारिस 7 दिनसम्म रोक्न मिल्ने, पछिल्लो सरकारले गरेको सिफारिस त्यही दिन 7 घन्टाभित्र गर्ने, के यसले विवाद हुँदैन? हिजो डाक्टर रामवरण यादव राष्ट्रपति रहेर त्यही ठाउँमा जाँदै गर्दा टिका लगाउनेले कुर्सीमा बसेर टिका लगाउने, आज हेक्का राख्नु पर्दैन। एकजनाले हो कि दुईजनाले होइन, तस्बिर त आयो नि बाहिर। घुँडा टेकेर सम्माननीय राष्ट्रपतिको अघिल्तिर घुँडा टेकेर नेपाली नागरिकले टिका लगाउने दृश्य हुने, अनि त्यस्तै खालको समाचार पो भित्रबाट बाहिरिन्छ कि भनेर तिहारको बेलामा ढोकामै रोकिदिने पत्रकारलाई, अनि त्यस पछाडि गाडीको प्रसङ्ग आउँदै गर्दाखेरि भन्न नसक्ने, अहिले भइरहेको व्यवस्थापन भित्रबाट गर्नुहोस्, मलाई मुस्नतर्फ नलाग्नुहोस् भन्न नसक्ने।
तर निर्णय त नेपाली कङ्ग्रेसकै पालाको त्यो निर्णयलाई कार्यान्वयन गरे हो भन्नुभएको छ।
त्यो नेपाली कङ्ग्रेसको पालामा त्यो आकारको बजेट निर्णय भएको होइन। नेपाली कङ्ग्रेसको पालामा निर्णय हुँदै गर्दाखेरि तपाईँले त्यो आकारलाई खोज्नुभयो भने, यो टेलिभिजनको प्रसारण गर्दै गर्दा खोज्नु भने 18 को अङ्क चाहिँ त्यस बेला निर्णय भएको होइन, त्योभन्दा सानो अङ्क निर्णय भएको छ, तर ठुलो अङ्कको साथ 18 को साथ पुगेको छ। यद्यपि म जान्दछु एउटा गाडीको मात्रै कुरा होइन, तर कुन बेला ती विषयहरू सम्पादन गर्ने हो, त्यो विषय सम्पादन गर्दै गर्दा सम्माननीय राष्ट्रपतिको गरिमालाई, त्यो संस्थाको छविलाई असर नपर्ने गरी गर्ने हो भन्ने कुरो हेक्कै नराख्ने
सरकारप्रतिको विश्लेषण, सरकारप्रतिको टिप्पणी यसअगाडि जसरी सरकारै छैन मुलुकमा, सरकार भएको अनुभूति नै भएन, नेकपाले गर्दै गरेन भन्ने थियो, परिवर्तन भएको छ कि थप अझै त्यो क्लिष्टतातिर, अप्ठ्यारोतिर सरकार साँच्चै अझै बढी आलोच्य बन्दै गएको छ?
होइन। मन्दिरमा खोज्न जाँदै गर्दा भक्तले या आएका मन्दिरमा पूजा गर्न आएका चाहिँ कुनै पनि आध्यात्मिक मान्छेले पुजारीलाई घन्टीको मुनतिर भेट्यो भने पुजारी भेटेको हुन्छ। पुजारी त भेट्यो तर घन्टीको छेउमा भेटिएन, पशुपतिको मूर्तिको छेउमा भेटिएन, अनि पता कुनामा गलीमा भेट्यो भने भेट्न त भेटियो, तर त्यो भेटिएको पुजारीबाट कुनै आध्यात्मिक कर्म सम्पन्न हुन सक्दैन। सरकार भेटिँदै गर्दा सिंहदरबारमै भेटिनुपर्छ, सरकार भेटिँदै गर्दा कञ्चनपुरमा निर्मला पन्तको प्रकरणमा भेटिनुपर्छ, सरकार भेटिँदै गर्दा कमरेड केपी ओलीकै निर्वाचन क्षेत्रमा जहाँनिर घटना भयो त्यहाँ भेटिनुपर्छ। उहाँकै निर्वाचन क्षेत्रको छेउमा 87 धाम भन्ने ठाउँ छ, शिव 87 नगरपालिका, 4जना लक्ष्मण खनाल, उनकी श्रीमती राधिका र दुईटा बच्चा, दुईटा, एउटा छोरा र एउटा छोरी, चारैतिरबाट आगो लागेको हो या लगाइएको हो, गाउँले त चारैतिरबाट आगो लागिरहेको अवस्थामा घरसहित सँगै उनीहरू जलेर मरे। सरकार त्यहाँ भेटिनुपर्छ। सरकार गोविन्द केसीको अनसन भइरहेकोलाई जुम्लामा भेटिनुपर्छ। तर सरकार भेटिन्छ कहाँ? बजार मूल्य घटाउने कुरामा सरकार भेटिनुपर्छ, भेटिँदैन। सरकार भेटिन्छ कहाँ भन्दा रुख काट्ने आवश्यकताभन्दा बढीको प्रस्तावमा भेटिन्छ।
सरकार कहाँ भेटिन्छ? तपाईँ यहाँ आउँदै गर्दाखेरि मोटरसाइकलमा 5 रुपियाँको दरले, गाडीमा 5 रुपियाँको दरले पेट्रोल र डिजेलको लागि पैसा तिरेर तपाईँले जम्मा गरेको पैसा चाहिँ अरबौँ रुपियाँ कलेक्ट भएको छ बुढी गण्डकीको प्रोजेक्टमा। सरकार त्यो प्रोजेक्ट पुरा गर्न जनतालाई अझै गाँच्न भेटिँदैन, ऊ गेजुवालाई चाहिँ गएर चाहिँ बिना प्रतिस्पर्धा दिनलाई भेटिन्छ।
यो वाइट बडीको विषय पनि अलि बढी चर्चामा रह्यो,
सरकार त्यो भेटिनु भनेको चाहिँ वाइट बडीको सन्दर्भमा के हो भने नेपाल सरकारलाई नै म यसबारेमा आरोपित गर्दिनँ। नेपाल सरकारले नै
किनभने यसमा कङ्ग्रेस पालाको पनि जोडिया छ,
होइन, यसमा चाहिँ यसो हो, यो नेपाल एयरलाइन्स नेपाल सरकारले गरेको काम हो, त्यहाँसम्म मात्रै जानुपर्छ। नेपाल सरकारभन्दा अहिले कमरेड केपी ओली हुनुहुन्छ, उहाँ दोषी, उहाँभन्दा अगाडि शेरबहादुर देउवा, बाबुराम भट्टराई, रामचन्द्र, त्योभन्दा अगाडि चाहिँ प्रचण्डजी भनेर यसरी दोष लगाएर हुँदैन। नेपाल सरकारले के गरेको हो भन्दा वाइट बडीको सन्दर्भमा 24 अरब रुपियाँ जमाने आफू बसेर दिलाएको नेपाल एयरलाइन्सलाई। नेपाल एयरलाइन्सले
तर त्यो पैसा त नागरिकको लगानी कोष या सञ्चय कोषको पैसा त सरकार जमानी बसेको छ नि।
पैसा हो, ब्याज तिर्ने गरी सरकार बसेको छ र त्यो ब्याज तिर्ने गरी
सरकार जिम्मेवार भएन भने त त्यो जनताको कर्मचारीको लगानी त डुब्छ।
हो, सरकारको जिम्मेवारी त्यहाँ हो। तर अब सरकारले गहिरोसँग छानबिन गर्नु पर्यो, कुनै मोलाइजा राख्नु भएन। अख्तियारले, तपाईँको चाहिँ लेखा समितिले सबैले खोजबिनमा लाग्नु पर्यो भन्ने कुरा के हो भने हाई फ्लाई एक्स आयरल्यान्डमा $1 दर्ता भएको एउटा कम्पनीले हामीलाई एयरबसबाट उसले लिने, लिइसकेर नेपाल एयरलाइन्सलाई दिने। एयरलाइन्स र हाई फ्लाई एक्सको बिचमा के सम्झौता भएको छ त्यो त हामीलाई सरोकार भएन, हामीले देख्नै पाएनौँ त्यो त। अब हामीले $1 वाला कम्पनीसँग यो जहाज खरिद गरेको हो कि भाडामा ल्याएको त्यो पनि क्लियर छैन।
यो विषयमा कङ्ग्रेस किन हाई साउन्डमा बोल्न सक्दैन?
होइन, काङ्ग्रेस पार्टीले केन्द्रीय कार्य समितिको बैठकबाट निर्णय गरेको छ वाइट बडीको सन्दर्भमा छानबिन हुनु पर्यो भनेर। असोज 21 2075 सालको बैठकमा माइन्युट गरिएको छ, पत्रकार सम्मेलन गरेर एक एक विवरण राखिएको छ।
त्यो भनेको 2 महिना भयो,
होइन, हामीले बोल्दै गर्दाखेरि सुरुवातमा विषय आउने बित्तिकै हामीले अन्तर्यामी भएर आउँदैछ, आयरल्यान्डमा यसो हुँदैछ भनेर बोल्न पनि मिल्दैन नि त। प्रतिपक्षीले बोलेको 2 महिना भयो।
तपाईँहरूले बोलेकै 2 महिना भयो नि।
मैले भने के भने नेपाली काङ्ग्रेस पार्टीले वाइट बडीको प्रकरणमा हामी भन्छौँ सरकार भनेर बोल्दै गर्दाखेरि त्यसरी बोलेको हाई साउन्ड हो भने त्यसको कुनै अर्थ छैन। त्यसको लागि हामी काठमाडौँ बन्द त्यसले पनि अर्थ छैन।
संसदमा संसद हो नि त अहिले त जनताको आवाज मुखरित हुने ठाउँ,
संसद चलेको बिचमा यो वाइट बडीको प्रकरण आउँदै गर्दाखेरि संसदमा पनि सामान्य रूपमा उठ्यो, पार्टीको केन्द्रले माइनट गर्यो, प्रेस कन्फरेन्स गरेर नै प्रेस कन्फरेन्स गरेर पार्टीको तर्फबाट बोलियो, पार्टीका चाहिँ नेता मिनेन्द्र रिजालले लेखा समितिमा उठाउनु भयो, लेखा समितिबाट छानबिनको प्रक्रिया सुरु भयो, छानबिन बमोजिम मन्त्रीजीलाई बोलाउने प्रक्रियाको गर्ने विषय यही होइन र।
औपचारिकता निर्भाव हो।
तपाईँको अपेक्षा के त भन्दा यही कुराको लागि चाहिँ नागरिकको अपेक्षा के वाइट बडीको प्रकरणमा एयरलाइन्समै गएर घेराउ गर्नतिर लागोस् नेपाली काङ्ग्रेस, जाम गराइदिनतिर लागौँ?
चिकित्सा शिक्षा विधेयक र डाक्टर गोविन्द केसी यो एउटा निरन्तर रूपको यो केही वर्ष चाहिँ एउटा स्थायी विषय जस्तो भएर स्थापित भएको छ। 16औं संस्करणको अनसन पुस 3 गतेबाट सुरु गर्छु भन्नुभएको छ। कङ्ग्रेसको यसमा ध्यान गएको छ?
निश्चय नै हामीले अघि मैले बोल्दाखेरि पनि तपाईँ समक्ष भने नेपाली काङ्ग्रेस पार्टीले, मैले यहाँ स्मरण पनि गराउनुपर्छ, कतिपयले डाक्टर गोविन्द केसीको आन्दोलनलाई समर्थन गरेर हामीले बोल्दै गर्दा सामाजिक सञ्जालमा लेख्दै गर्दा पनि कतिपयले लेख्नुहुन्छ, के लेख्नुहुन्छ भने काङ्ग्रेसको यसबिचमा कतिपटक सरकार थियो, माग पुरा नगर्ने, अहिले आएर चाहिँ नेपाली काङ्ग्रेस पार्टीले गर्ने हो।
आफू हुँदा नगर्ने अहिले उचाल्ने,
तर मैले यहाँ के स्मरण गराउनुपर्छ भने डाक्टर गोविन्द केसीको अहिलेको माग के हो? उहाँको माग भनेको नेपाली काङ्ग्रेस पार्टीको अघिल्लो सरकार भएको बेलामा जे विधेयक आएको थियो, अध्यादेश आएको थियो, त्यो अध्यादेशलाई हुबहु लागू गर भन्ने हो। त्यो अध्यादेश कसले कसको पालामा जारी भयो? नेपाली काङ्ग्रेस पार्टीका तत्कालीन सरकारको प्रमुख शेरबहादुर देउवा प्रधानमन्त्री भएकोलाई अध्यादेश जारी भयो। त्यो अध्यादेश कुन जगमा जारी भयो? सुशील कोइराला प्रधानमन्त्री बन्नुभएको बेलामा पनि डाक्टर गोविन्द केसीका केही माग पुरा भए। डाक्टर केदार भक्त माथेमाको संयोजकत्वमा उच्च स्तरीय कार्यदल कसको आग्रहको कारण माग पुरा गर्दै बनाइयो भन्दा डाक्टर गोविन्द केसीको माग पुरा गर्दै बनाइयो। नेपाली काङ्ग्रेसको अघिल्लो सरकारले विधेयक बनायो, संसदबाट पारित हुने तारतम्य नमिलेपछि अध्यादेश ल्यायो, त्यो के को जगमा टेकेर ल्यायो? कुनै काल्पनिकतामा होइन, राजनीतिक आग्रहमा होइन। डाक्टर केदार भक्त माथेमाको प्रतिवेदन कार्यदलले गरेको अध्ययन, सरकारवालाहरूसँगको छलफल, डाक्टर गोविन्द केसीसँगको वार्ता र नेपाली जनताको भावना बमोजिम अध्यादेश जारी गर्यो। त्यो अध्यादेशमा भएका मूलभूत कुरालाई आत्मालाई मारेर अस्थिपञ्जर चाहिँ संसदमा पेश गरियो। हाम्रो विमति त्यहाँ रह्यो, आत्मालाई मारियो के के कुरा
त्यसमा त संशोधन हाल्नु भएको छ प्रमुख सचेतकले नै उहाँहरूको।
निश्चय नै उहाँहरूले हाल्नु भएको छ। हाम्रो भनाइ के छ भने डाक्टर गोविन्द केसीको माग जुन पुरा अस्ति गर्ने गरी सरकारले सहमति गरेको छ, पहिला त अनसनको बलमा गर्ने भन्ने, अनि हामीले भन्यो अनसन नगरेर के बन्दुक उठाउनु पर्ने, अनसन गर्नुभयो एउटा सन्त पुरुषले। विषयमा जाउँ न, प्रक्रिया संसदमा जाउँ न, प्रक्रियामै नजाने होइन, विषयमा नजाने होइन, कसरी के गर्यो भन्ने लोकतन्त्रमा विभिन्न तरिकाले आन्दोलन हुन्छ, उहाँले गर्नुभयो, उहाँले उठाउँदा पवित्र कुरा उठाउनुभयो।
नेपाली काङ्ग्रेस पार्टीले चाहिँ राजेन्द्रजी त्यहाँ जुन मूल आत्मा थियो नि उहाँहरूले के के हटाइदिनु तपाईँ जान्नुहुन्छ। मैले टेलिभिजन मार्फत यो सन्दर्भमा बताइ पनि हाल्छु। पहिलो कुरो, नेपाली कङ्ग्रेस पार्टीको सरकारले जारी गरेको अध्यादेशमा मेडिकल शिक्षाको स्नातक तहमा पढ्ने विद्यार्थीका लागि 75% छात्रवृत्ति हामीले गरेका थियौँ, त्यो अध्यादेशमा थियो। काङ्ग्रेस धनीमानीको पार्टी भनिनेले गरिबका छोराछोरीको अनुहार हेरेर 75% छात्रवृत्तिको व्यवस्था गर्ने, डाक्टर गोविन्द केसीको माग पुरा गर्दै, अनि कम्युनिस्ट पार्टी सर्वहाराको चाहिँ के अरे मत लिएर सरकारमा पुगेर 75% छात्रवृत्ति हटाउने, अनि गोविन्द केसी अनसन बस्नुभयो। हामीले के भन्यौँ भन्दा काठमाडौँ उपत्यकामा 10 वर्षलाई अब उहाँको माग बमोजिम मेडिकल कलेज नखोल्ने, त्यो कुरो कसले हटायो?
मेडिकल कलेज नखोल्ने,
अस्ति कम्युनिस्ट पार्टीको सरकारले अध्यादेश ल्याउँदाखेरि, प्रतिस्थापन विधेयक ल्याउँदा हटायो। हामीले के भन्यौँ भन्दा एउटा युनिभर्सिटीले 5वटा भन्दा बढीलाई नियमन गर्न गाह्रो छ, नदिने भन्यो, डाक्टर गोविन्द केसीको माग पुरा गरेर।
अफिलिएसन नदिने।
हामीले माग सबै पुरा गरेर टुङ्गिसकेको विषय उहाँहरूले उल्ट्याउनु भयो, फरक कुरो ल्याउनु भयो, अनि त्यसपछि के भयो भने उहाँ अनसन बस्नुभयो। त्यसकारण अहिले पनि समय गुज्रेको छैन। सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीले यो विषयमा आफै भूमिका निर्वाह गर्नुपर्छ। संसदमा जे विषय छ, संशोधन जे छ त्यसलाई लिएर जानुपर्छ।
तर अब फेरि पनि एउटा अवस्था त देखियो नि, संसदमा विषय छ, उहाँले एउटा समय सीमा दिनुभएको छ, संसदीय सर्वोच्चताको विषय पनि होला। काङ्ग्रेस के भन्छ यसमा औपचारिक रूपमा?
संसदीय सर्वोच्चता भन्दा माथि संवैधानिक सर्वोच्चता हो। संविधान विधि र प्रक्रियामा रहेर नेपाली काङ्ग्रेस पार्टीको अघिल्लो सरकारले ल्याएको अध्यादेशले डाक्टर गोविन्द केसीका सारा मागहरू पुरा गरेका थिए भने त्यसलाई हुबहु कार्यान्वयन गर्दै गर्दा उहाँ अनसन बस्नुहुन्न भने यो सरकारको टाउको दुखाइ कहाँनिर हो, समस्या कहाँनिर हो? यो सरकारले लिङ्गरिङ गर्नुपर्ने कारण के हो? सरकारले संशोधन उहाँसँगको सहमति बमोजिम संशोधनको प्रक्रिया अगाडि ल्याओस्, हामी हात उठाएर सार्वजनिक रूपमा र संसदमा सरकारले ल्याएको प्रस्तावलाई समर्थन गर्न जान्छौँ।
अन्तिममा अहिले चाहिँ काङ्ग्रेस कम्युनिस्ट पार्टीभन्दा बढी समाजवादी देखिएको, हिजो निजीकरणलाई प्रोत्साहित गर्ने, आज चाहिँ शिक्षा र स्वास्थ्यलाई राष्ट्रियकरण गर्ने शैलीको जो काङ्ग्रेसको पछिल्ला अभिव्यक्ति काङ्ग्रेसकै नेताहरू सुनिँदैछ, काङ्ग्रेसले बाटो परिवर्तन गरे हो आफ्नो नीतिको?
होइन, हामीले समाजवादको सन्दर्भमा जाँदै गर्दा जहिले पनि राज्य, निजी क्षेत्र, सहकारी यो सबैको भूमिकालाई प्रोत्साहित गर्नैपर्छ। कुन बेलामा राज्यको भूमिकालाई अलिक बढी लानुपर्ने हुन्छ कुन क्षेत्रमा, अथवा कुन बेला राज्यको निजी क्षेत्रलाई बढावा दिनुपर्ने हुन्छ, सिधा कुरा छ, क्लियर कुरा छ, गर्ने कुरा। जस्तो उदाहरणको लागि भन्छु, 46 सालको परिवर्तनपछि किन शिक्षा र स्वास्थ्यमा निजीकरण गर्यो भनेर हामीलाई आरोप लाग्यो। एउटा सरकार जोसँग केवल 12 अरब रुपियाँ पञ्चायतले 12-14 अरब रुपियाँ छोडेर गएको छ, त्यो सरकारले मेडिकल कलेज खोलेर लगानी त्यता गरेर जाने कि गाउँमा उपस्वास्थ्य चौकी बनाएर जाने? राज्य कहाँ जानु पर्थ्यो? सिधा सिधै हिसाब गरौँ, राज्यले लगानी गाउँमा उपस्वास्थ्य चौकी,
चाहिएको बेलामा निजी क्षेत्रलाई बोलाइयो, अब चाहिएको छैन निजी क्षेत्रलाई निलम्बन गरिदिने, निर्मूल गरिदिने।
त्यो पनि होइन। नेपाली कङ्ग्रेस त्यो पनि होइन, बिल्कुलै होइन। नेपाली कङ्ग्रेस पार्टीले निजी सम्पत्तिमा विश्वास राख्ने दर्शनमा विश्वास गर्छ। नेपाली काङ्ग्रेस पार्टी निजी क्षेत्रलाई नियमन गर्ने कुरा होला, निजी क्षेत्रलाई व्यवस्थित गर्ने कुरा होला,
अहिले त तपाईँहरूको प्रस्तुति नियोजनको छ।
बिल्कुलै होइन। नेपाली काङ्ग्रेस पार्टीले
तपाईँका सांसदले संसदमा समितिका बैठकमा निजी शिक्षालयहरू बन्द हुनुपर्छ, शिक्षा राष्ट्र सरकारको दायित्व हुनुपर्छ बोल्नु भएको छ।
होइन शिक्षा
संविधानको भावना पनि त्यही होला।
र स्वास्थ्य राज्यकै दायित्व हुनुपर्छ, तर त्यो राज्यको दायित्व हुनुपर्छ भन्दा अहिले जस्तो संविधानमा त लेख्न के पनि लेखेका छौँ हामीले भने रोजगार मौलिक हक हुनेछ, होइन भत्ताको छैन संविधानमा, रोजगारीको हक हरेकको हुनेछ।
बेरोजगारलाई भत्ता दिने अर्थ त त्यही त भयो नि। कानुन बनाउँदा
त्यो धारालाई टेकेर गएर एउटा युवकले नै एउटा युवकले गएर सर्वोच्च अदालतमा मुद्दा हाल्यो, रोजगारीको हक लेखिएको छ संविधानमा, मलाई देऊ सरकार भन्दा अदालतले स्टे अर्डर जारी गर्छ।
तपाईँले रोजगारी दिन नसक्नु भने त भत्ता दिनु त हो नि।
त रोजगारीको चाहिँ हाम्रो त्यो परिकल्पना हो नि त, त्यो यात्रा हो नि त, संविधानले भनेको कुरालाई त्यहाँ पुर्याउने हो नि त। त्यस कारण के हो भने राज्यले चाहिँ मैले अघि भनेकै उदाहरणमा जाउँ न, ठुला मेडिकल कलेजमा सरकारले लगानी गरेको भए गाउँमा उपस्वास्थ्य चौकी पुग्दैन थियो। भनेपछि गाउँमा उपस्वास्थ्य चौकी पुर्याउने सरकारको दायित्वमा राख्यौँ हिजो हामीले। मेडिकल कलेजहरूमा हामीले कसलाई लिएर आयौँ भन्दाखेरि निजी क्षेत्रलाई ल्यायौँ। दुईबाट दुई दर्जन मेडिकल कलेज पुगे, दुईबाट दुई दर्जन सन्तान भएपछि स्वाभाविक रूपमा समस्या बढ्छन्। समस्या बढेपछि डाक्टर गोविन्द केसी पनि जन्मिनुभयो, आन्दोलन भयो।
अब परिवार नियोजन गर्नु पर्यो।
त्यो माग पुरा गर्ने क्रममा, नियमन गर्ने क्रममा नेपाली कङ्ग्रेस पार्टीको सरकारले अघिल्लोचोटि अध्यादेश ल्यायो। जहाँ निजी क्षेत्रको विस्तार र विकासलाई व्यवस्थित गर्ने हो, तर त्यसलाई निरुत्साहित गरेर हामी जाने बिल्कुलै होइन।
जाँदा जाँदै तपाईँलाई एउटा अलि अहिले बढी चर्चामा पनि रहेको दार्शनिक प्रश्न पनि होला। काङ्ग्रेसले भनेको प्रजातान्त्रिक समाजवादको समाजवाद, कम्युनिस्टहरूले भन्ने समाजवाद र संविधानले भनेको समाजवाद उन्मुख अर्थतन्त्र या समाजवाद उन्मुख मुलुक, यी एउटै हुन्, फरक फरक छन्?
दुईटा कुरा छ यसमा। समाजवाद उन्मुख भनिरहँदै गर्दा उहाँहरूको शास्त्रीय व्याख्या जुन छ त्यो एउटा मनोविज्ञानको छ। हामीले पनि समाजवाद उन्मुख दुवै थरीको सहमति कहाँ भएको छ? समाजवाद उन्मुखमा भएको छ। व्याख्या दुवै थरीको केमा भएको छ भन्दा आफ्नै कोणबाट भएको छ।
हामी सामाजिक न्याय, हामी
दुईटाका फरक फरक समाजवाद छन्। समाजवाद उन्मुख भने चाहिँ फ्युजन हो।
समाजवाद उन्मुख भनिरहँदै गर्दाखेरि उहाँहरू त्यहाँ आइपुग्दै गर्दा के मनोविज्ञानका साथ सायद सहमत हुनुभयो होला भने संविधानमा समाजवाद उन्मुख हालिसकेपछि हाम्रो व्याख्याको समाजवाद त ढिलो चाँडो उत्तर कोरिया हो, उहाँहरूको बुझाइ होला। हाम्रो बुझाइ के हो भन्दा समाजवाद उन्मुख भनिरहँदै गर्दा सामाजिक न्यायसहितको उदार लोकतन्त्र जुन हो, उदार अर्थतन्त्र जुन हो, त्यसको बाटोबाट हाम्रो दक्षिण कोरिया होला। अर्थात् नेपाल देशलाई उत्तर या दक्षिण भन्ने भन्दा पनि नेपालको समृद्धिको लागि त्यो स्थापित विश्वव्यापी मोडलहरू होलान्। हामीले जाने त्यहाँ हो। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीले आज आइपुगेको गरेको यात्रामा सँगैमा विश्वास के हो भने समाजवाद उन्मुख भनिरहँदै गर्दा उहाँहरू पनि संविधानमा सहमत बन्नुहुन्छ र एउटा दिन जब उहाँहरू सरकारमा पुग्नुहुनेछ, काङ्ग्रेसको अर्थनीति गलत हो भन्दै गाली गर्दै सरकारमा पुग्ने अनि खल्तीबाट केही पपुलिस्ट कार्यक्रमहरू गाँसेर काङ्ग्रेसकै नीतिलाई बोकेर जाने उहाँहरू पनि त्यो ठाउँमा आउनुहुन्छ।
उहाँहरू जान लागेको अहिलेको समाजवादको बाटो चाहिँ उत्तर कोरिया हो।
उहाँहरूले जान नसक्ने चाहेको बाटो चाहिँ उत्तर कोरिया हो, जान चाहिँ नसक्ने। मैले भन्ने गरेको छु, स्विजरल्यान्ड जाने हो भने स्विजरल्यान्ड जाने यानमा चढ्नुपर्छ, उत्तर कोरिया चढ्ने टाँगामा चढेर स्विजरल्यान्ड पुग्न सकिन्न। त्यस कारणले गर्दै गर्दा यो संविधानले भनेको समाजवाद उन्मुख भनेको के हो भने तपाईँको सामाजिक न्यायसहितको उदार लोकतान्त्रिक व्यवस्था नै हो।
हस्, तपाईँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद राजजी।
विश्वप्रकाश शर्मा, नेपाली कङ्ग्रेसका प्रवक्ता, आज संवादमा हामीसँग समसामयिक राजनीति, कङ्ग्रेसको जीवन र सरकारको अहिलेको क्रियाकलाप, यही विषयको संवाद प्रस्तुत गऱ्यौँ। म राजेन्द्र बानिया पनि बिदा माग्छु। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।